तपाईँहरू हेर्न सक्नुहुनेछ कि रघुनाथ शाह भन्ने एउटा पत्रकार हुनुहुन्छ, स्वतन्त्र रूपमा जनताका लागि, देशका लागि बोलिराख्नुहुन्छ र हेरिराख्नुहुन्छ कि यो सडक डिभिजनका लापरवाहीका कारणले यहाँ चाहिँ धेरै ठुलो खतरा हुन सक्छ, तर कसैका ध्यान पुर्याएको छैन। तर त्यही भएर हाम्रो यो रघुनाथ सरले ध्यान आकर्षण गराउनका लागि, यो चाहिँ सचेत पार्नका लागि, कसैको दुर्घटना यहाँ नहोस् भनेर एउटा साङ्केतिक दुर्घटना, साङ्केतिक हिसाबले उहाँ एउटा चिन्ह बनाइराख्नु भएको छ कि कसैले यो दुर्घटनामा परेर ज्यान गुमाउन नपरोस् भनेर। तपाईँहरू हेर्न सक्नुहुनेछ कि रघुनाथजीले कतिको समाजसेवा गर्नमा, समाजका लागि चाहिँ हाम्रो देशका लागि कति जिम्मेवार पत्रकार हुनुहुन्छ भन्ने तपाईँहरू हेरेर पत्ता लगाइसक्नु हुनुहुन्छ। हस् त, धन्यवाद। देशका लागि कोही मर्ने मिट्नेवाला छैन। धेरै ठुला पत्रकारहरू जान्छ, धेरै ठुला ठुला कर्मचारीहरू जान्छ, तर यो खतरापूर्ण अवस्था यो वीरेन्द्र राजमार्ग हाइवेमा तपाईँहरू हेर्न सक्नुहुनेछ। चपुर गौर सडक खण्डमा यो कस्तो अवस्था देखिएको छ। यहाँ धेरै ठुलो दुर्घटना हुन सक्छ, तर कसैले खतराको पनि बोर्ड लगाएको छैन। यो सडक विभागको लापरवाहीका कारण धेरै ठुलो यहाँ खतरा हुन सक्छ, तर कसैले जिम्मेवारी कसले लिन्छ? यो खतरा हुने अवस्था चाहिँ यो कसले क्रिएट गर्यो? किन खतरा हुन्छ यहाँ?
गाइस, देखिए, बहुत बड़ी ये एक्सीडेंट का खतरा है। यहाँ पर अंदर से रोड टूटा हुआ है और इसकी सेफ्टी के लिए हम लोग ये अरेंज किए हैं। तो जब भी आप देखें कहीं रोड में किस तरह का खतरा का घंटी है, तो आप भी इसका प्रोटेक्शन कर सकते हैं। और देखिए, अब एक हमारी प्रयास है, बहुत सारा गाड़ी जा रहा है, किसी बहुत लोगों को रोका, लेकिन कोई भी रोकने का तैयार नहीं है, थोड़ा मदद करने का तैयार नहीं है। एक सराउंडिङ कर दिया है, बाकी अब
तो मस्जिद निकायका ध्यान।